हेलो साथीहरू, स्वागत छ मेरो च्यानल मिस्टर मिथिलेशमा। आजको भिडियो एकदम इम्पोर्टेन्ट रहेको छ र आजको भिडियोमा हामी के कुरा गर्नेछौँ भने estimation of cement, sand and aggregate। अब हामीले योभन्दा अघिल्लो भिडियो चाहिँ मैले अब घर बनाउँदाखेरि इँटाको नम्बर कसरी निकाल्ने, कतिवटा इँटा लाग्छ घर बनाउँदाखेरि, एउटा वाल 9 इन्चको वाल अथवा तपाईँको 5 इन्चको वाल जोड्दाखेरि इँटा चाहिँ कतिवटा लाग्न सक्छ भन्ने कुरामा मैले भिडियो बनाएको थिएँ। र यसमा मैले बनाउने छु यो ढलानको बारेमा। हामीले ढलान गर्दाखेरि सिमेन्ट कति लाग्छ, बालुवा कति लाग्छ र गिटी कति लाग्छ, त्यस टपिकमा मैले यो भिडियो बनाएको छु। त्यही भएर आजको भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ र यो भिडियो चाहिँ हजुरहरूले अन्त्यसम्म हेर्नुभयो भने हजुरहरूले चाहिँ आफैले पनि यो घर ढलान गर्दाखेरि कति चाहिँ सिमेन्ट लाग्छ, कति बालुवा लाग्छ, कति गिटी लाग्छ भन्ने कुरा आफैले पनि निकाल्न सक्नुहुन्छ जस्ट एउटा मेजरमेन्टले। र यो भिडियो चाहिँ हाम्रो साइट इन्जिनियर अनि सुपरभाइजरहरूको लागि पनि एकदम इम्पोर्टेन्ट रहेको छ, जो अब भर्खर भर्खर पास आउट भएर साइट सुपरभिजनको लागि अब जब जोइन गर्नुभएको छ अथवा जब जोइन गर्ने सोचमा हुनुहुन्छ अथवा साइट इन्जिनियरको, उहाँहरूको लागि चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। किनभने साइटमा अब साइट इन्जिनियरले नै, सुपरभाइजरले नै हाम्रो अब इँटाहरू अर्डर गर्नुपर्ने हुन्छ, बालुवाहरू अर्डर गर्नुपर्ने हुन्छ, तपाईँको सिमेन्टहरू अर्डर गर्नुपर्ने हुन्छ होइन। अब त्यो थाहा भएन भने त अब काम गर्न पनि गाह्रो हुन्छ। र यो भिडियो उहाँहरूले चाहिँ हेर्नुभयो भने चाहिँ के फाइदा हुन्छ भने जस्ट एउटा हामीले भोल्युम निकालेर हामीले चाहिँ मेजरमेन्ट लिएर पनि फ्याट्टै हामी भनिदिन सक्छौँ, यति बोरा सिमेन्ट लाग्छ, यति गिटी लाग्छ, यति बालुवा लाग्छ, हामी सजिलै भनिदिन सक्छौँ र अर्डर पनि गर्न सक्छौँ। त्यही भएर यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला, बिचमा चाहिँ छोडेर जानुभयो भने अलि बुझ्न पनि गाह्रो हुन्छ हजुरहरूलाई। र भिडियो सुरु गर्नुभन्दा पहिले म के भन्न चाहन्छु भने मेरो च्यानल सब्सक्राइब गरी साथै रहेको बेल आइकनमा क्लिक गरिदिनु होला र भिडियो मन परेमा लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला। भिडियो सुरु गरौँ है त। यहाँ चाहिँ हामी अब यो भिडियोमा चाहिँ कुरा गर्नेछौँ calculation of cement, sand and aggregate। यो हामी चाहिँ अब यो सिमेन्ट, स्यान्ड एन्ड एग्रिगेटको मिक्सचरलाई चाहिँ हामी कङ्क्रिट भन्छौँ है। अब यो कङ्क्रिट हामीले अब घर ढलान गर्दाखेरि पिसिसी गर्नु पर्यो अथवा आरसिसी गर्नु पर्यो, त्यसमा कङ्क्रिट कति लाग्छ त्यो त अब हामीले त्यो पहिले निकाल्न जान्नु पर्यो। अब कङ्क्रिट अब निकालिसकेपछि अब त्यहाँ चाहिँ सिमेन्ट कति लाग्छ, बालुवा कति लाग्छ र गिटी कति लाग्छ त्यो कुरा पनि निकाल्न जान्नु पर्यो। त्यो चाहिँ एकदमै एकदम इम्पोर्टेन्ट रहेको छ। यो साधारण पढे लेखेको मान्छेले पनि मजाले यो निकाल्न सक्नुहुन्छ। यो भिडियो चाहिँ लास्टसम्म चाहिँ हेर्नुभयो भने है। अब कङ्क्रिट कसरी निकाल्ने भनेपछि तपाईँको कङ्क्रिट भल्युममा नाप्ने गरिन्छ। सपोज काहीँ अब तपाईँको ढलान गर्नु पर्यो भने अब 5 फिट लम्बाइ, 5 फिट चौडाइ र 5 फिट हाइट रहेको छ भने हामीले त्यसलाई चाहिँ अब भल्युम निकाल्दाखेरि लम्बाइ, चौडाइ र हाइटले गुणा गर्नुभयो भने तपाईँको ठ्याक्कै तपाईँको भल्युम आउँछ। त्यो भल्युम निकालिसकेपछि त्यो कङ्क्रिटमा अब त्यो ढलान गर्दाखेरि त्यो मसला बनाउँदाखेरि त्यसमा सिमेन्ट, स्यान्ड कसरी, एग्रिगेट कसरी लाग्छ त्यो कुरामा चाहिँ हामी डिटेलमा कुरा गर्छौँ। पहिले यो सबको बारेमा कुरा गर्नुभन्दा पहिले हामीले चाहिँ के बुझ्नुपर्छ, यो कङ्क्रिटको एउटा ग्रेड हुन्छ, एउटा टाइप्स भनौँ न, टाइप्स हुन्छ, एउटा ग्रेड हुन्छ। यो कति कुन कुन ग्रेडको कङ्क्रिट युज हुन्छ हाम्रो कन्स्ट्रक्सनमा, नर्मली हाम्रो रेसिडेन्सियल बिल्डिङमा पनि भयो, तपाईँको हाई राइज बिल्डिङमा पनि भयो, म त्यसबारे भनिदिन्छु थोरै। हाम्रो प्रायः नर्मली युज हुने भनेको तपाईँको अब ग्रेड चाहिँ यो 3-4वटा रहेको छ, धेरै नै युज हुने। यसमा चाहिँ तपाईँको रहेको छ यो M10, सुरुमा चाहिँ M10बाट स्टार्ट हुन्छ, योभन्दा तल पनि हुन्छ, M5 हुन्छ, M7.5 हुन्छ, तर त्यो सब चाहिँ धेरै चाहिँ युज हुँदैन। बढीमा युज हुनु भनेको त्यही 3-4वटा हो, मैले 3-4वटा इन्क्लुड गरेको छु। एउटा M10 हो, अनि एउटा M15 हो, एउटा M20 हो, अनि एउटा M25 हो। अब यो चाहिँ यो M10 भन्नाले चाहिँ के हो? अब यम भन्नाले तपाईँको मिक्स डिजाइन, यो ग्रेड अफ कङ्क्रिटको बारेमा मैले चाहिँ छुट्टै नै एउटा भिडियो बनाएको छु, त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ। र यो भिडियोमा चाहिँ म हजुरहरूले हल्का चाहिँ सर्टकटमा भनिदिन्छु। यम भन्नाले चाहिँ तपाईँको मिक्स डिजाइन हो, यो 10 भन्नाले तपाईँको त्यो कङ्क्रिटले कति प्रेसर सहन सक्छ त्यसलाई जनाउँछ कि यो 10ले। यो अनि यम यो यसको चाहिँ युनिट हुन्छ तपाईँको newton per mm square or MPa। अब newton per mm square M10 grade भएको कङ्क्रिट बनाउनु भयो भने त्यसले चाहिँ 10 न्युटन पर एमएम स्क्वायर, 1 एमएम स्क्वायरमा 10 न्युटनसम्म त्यसले चाहिँ लोड सहन सक्छ, त्यसले चाहिँ प्रेसर सहन सक्छ। अब यसले भन्ने खोजेको चाहिँ त्यही हो।
तर यो ग्रेड चाहिँ कहिले आउँछ, त्यो कङ्क्रिट हामीले ढलान गरिसकेपछि त्यसले 28 दिन पानीले भिजाएर पानीमा क्युरिङ गरिसकेपछि आएको ग्रेडलाई चाहिँ कङ्क्रिटको ग्रेड भन्छ। अब यो एउटा हुन्छ, अर्को चाहिँ अब तर यो सब ग्रेडको चाहिँ रेसियो हुन्छ एउटा है। अब M10 को चाहिँ रेसियो तपाईँको 1:3:6 हुन्छ। अब 1:3:6 भन्नाले चाहिँ के तपाईँको एक सिमेन्ट, 3 बालुवा अनि 6 गिटी, यसले भन्न खोजेको त्यही हो। त्यसै गरी हाम्रो चाहिँ M15 हुन्छ, त्यसै गरी M20 हुन्छ र यसको 1.5 3 को हुन्छ तपाईँको रेसियो, अनि M25 हुन्छ, यसको चाहिँ 1:1:2 हुन्छ। प्रायः हाम्रो कन्स्ट्रक्सनमा युज हुनु भनेको बढी युज हुनु भनेको यिनी नै चारवटा हो। त योभन्दा बढी पनि हुन्छ, M30 35 पनि हुन्छ, त्यहाँभन्दा बढी पनि हुन्छ। हिट एन्ड ट्रायल मेथडबाट त्यो सब निकाल्नुपर्छ रेसियोहरू, त्यो कुरा नगरौँ। तर प्रायः युज हुनु भनेको यही हो। र हाम्रो रेसिडेन्सियल बिल्डिङ हामीले नर्मली घर बनाउँदाखेरि युज हुने भनेको बढी तपाईँको प्रायः धेरै युज हुनु भनेको M20 र M15 हो। र हामी यसैबारे कुरा गर्नेछौँ। हामी चाहिँ कुरा गर्नेछौँ M20 बारे। र हामी चाहिँ पहिला चाहिँ के गर्छौँ, 1 मिटर क्युबको कङ्क्रिटको चाहिँ हामी पुरै क्वान्टिटी निकाल्छौँ, सिमेन्ट पनि निकाल्छौँ, बालुवा पनि निकाल्छौँ, गिटी पनि निकाल्छौँ। अब हामीले त 1 मिटर क्युबको निकालिसक्यौँ भने अब हाम्रो भोल्युम सपोज 5 मिटर नाप्दाखेरि चाहिँ भोल्युम, यो चाहिँ भोल्युम हो है फेरि। अब भोल्युम चाहिँ 5 मिटर क्युब आयो भने अब त्यसलाई मल्टिप्लाई गरिदियो भने त निस्क्यो नि, एक यो त युनिट भयो। अब युनिटको निकाले 1 मिटर क्युबको निकालिसकेपछि तपाईँको जतिको नै निकाल्न पाइयो हामीले, भोल्युम नाप्ने अनि मल्टिप्लाई गरिदिने। अब यो चाहिँ हामी M20 बढी चाहिँ युज हुने भनेको यही हो। अब M20 को बारेमा हामी कुरा गर्छौँ। M20 को रेसियो यो भइ नै हाल्यो हाम्रो 1.5 3 होइन। अब हामीले चाहिँ यो निकाल्दाखेरि म यहाँ एउटा क्यालकुलेसन देखाउने छु। अब इन्जिनियर साथीहरूले चाहिँ अथवा हल्का म्याथमेटिक्स पढेकोले अब सजिलै बुझ्न सक्नुहुन्छ। यदि बुझ्नु भएन भने पनि तपाईँ हजुर भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला। म यहाँ हजुरहरूले यसको रिजल्ट चाहिँ म भन्ने छु कसरी गर्ने भनेर सर्टकट तरिका। अब हामीले एउटा क्यालकुलेसन रहेको छ। अब म क्यालकुलेसन यो प्रुफको लागि चाहिँ मैले क्यालकुलेसन देखाउन खोजेको, नत्र भए म रिजल्ट पनि राखिदिन सक्थेँ। अब यो निकाल्दाखेरि चाहिँ के गर्ने, तपाईँको रेसियो यो भयो। सुरुमा चाहिँ के गर्ने, पुरै रेसियोले प्लस गरिदिने, एड गरिदिने, 3 1 4 अनि 5.5 भयो, त्यसलाई प्लस गरेर यति आयो। अब हामी के गर्छौँ, अब कङ्क्रिट हामीले अब ढलान गर्दाखेरि त त्यहाँ कङ्क्रिट अब राख्नु पर्यो ढलान गर्ने बेला, त्यहाँ चाहिँ हामी के गर्छौँ, भिजेको कङ्क्रिट हुन्छ, त्यसमा पानी मिक्स हुन्छ। अनि त्यो पानी मिक्स भएको चाहिँ हामी वेट भोल्युम चाहिँ 1 मिटर क्युबको निकालिरहेछौँ। 1 मिटर क्युब भनेको तपाईँको वेट भोल्युम हो। र हामीले त्यो कङ्क्रिट बनाउँदाखेरि, त हामीले मसला बनाउँदाखेरि ढलान गर्नको लागि हामीले त सिमेन्ट छुट्टै भिजाएर, बालुवा छुट्टै भिजाएर अनि गिटी छुट्टै भिजाएर त हाल्दैनौँ नि, सुक्खा हाल्छौँ, ड्राई हाल्छौँ हामी। र त्यो ड्राईको भोल्युम यो वेटको भोल्युमभन्दा अलिक बढी हुन्छ। पानी हाल्यो भने अलिकति श्रिङ्क हुन्छ, भोल्युम चाहिँ कम हुन आउँछ। र तपाईँको हामीले चाहिँ यहाँ क्यालकुलेसन गर्दाखेरि हामीले त सिमेन्ट स्यान्ड र एग्रिगेट निकाल्ने हो। अब त्यस अनुसार हामीले चाहिँ अब छुट्टा छुट्टै सिमेन्ट सबै ड्राई हुन्छ भनेपछि ड्राई भोल्युम चाहिँ लिनु पऱ्यो। अब यो वेट भोल्युम भन्दा तपाईँको ड्राई भोल्युम 54%ले बढ्न जान्छ, 54%देखि लिएर 57%सम्म बढ्न जान्छ। अनि हामीले यो ड्राई भोल्युम 1.54% लिन्छौँ। अब एकको तपाईँको एकमा 54% जोड्यो भने चाहिँ तपाईँको 1.554 भयो मिटर क्युब। अब भनेपछि हाम्रो टोटल ड्राई भोल्युम कति आयो, कङ्क्रिट पानी नहालेर यति आयो 1.54 मिटरको। अब हामी यसमा निकाल्छौँ सिमेन्ट स्यान्ड र एग्रिगेट। अब फर सिमेन्टको लागि, त्यसको लागि चाहिँ सिमेन्ट, अब सिमेन्टको लागि चाहिँ एउटा कुरा चाहिँ याद राखौँ हामी, सिमेन्टको डेन्सिटी चाहिँ हाम्रो 1440 केजी पर मिटर क्युब हुन्छ है डेन्सिटी। अब यो सिमेन्टको निकाल्दाखेरि त्यसमा कति सिमेन्ट लाग्छ, 1.54 मिटर क्युब हो त्यो कङ्क्रिटमा। भनेपछि तपाईँको के गर्ने, हामीले जुन रेसियो रहेको छ सिमेन्ट, यसमा चाहिँ रेसियोमा चाहिँ सिमेन्ट कति हो, 1 भनेपछि 1 माथि राख्ने अनि एकलाई चाहिँ भाग गर्ने तपाईँले यो टोटलले एड गरेको सम अफ रेसियो 1/5.5 गर्ने, 5.5 यहाँ राख्यो। सम अफ रेसियो यो सिमेन्टको रेसियोलाई तपाईँले यो चाहिँ टोटलले चाहिँ डिभाइड गर्ने अनि इन्टु अब हामीले ड्राई भोल्युम कति लिएको छौँ 1.54 है, यो चाहिँ ड्राई भोल्युम हो। अब हामीले निकालिरहेछौँ कतिको 1 मिटर क्युब, अनि 1 मिटर क्युब यहाँ लियौँ हामीले। यो गर्दाखेरि हाम्रो टोटल क्यालकुलेसन कति आयो, अब ठ्याक्कै हाम्रो सिमेन्ट निस्कियो। अब भनेपछि 1 मिटर क्युबमा, 1 मिटर क्युब कङ्क्रिटमा हाम्रो चाहिँ कति आउँदो रहेछ, 0.28 मिटर क्युब आउँदो रहेछ सिमेन्ट। अब हामी यो एक ब्यागमा चाहिँ 50 केजी सिमेन्ट हुन्छ। अब हामी निकाल्छौँ अब इन केजी, अब यो त भयो हाम्रो मिटर क्युबमा भयो। अब यसलाई केजीमा निकालौँ। अब केजीमा निकाल्दाखेरि हाम्रो चाहिँ डेन्सिटी चाहिँ कति हो, यति। अब यो मिटर यो आएकोलाई यो भोल्युमलाई चाहिँ हामीले के गरिदिन्छौँ, डेन्सिटी मल्टिप्लाई गरिदिन्छौँ, ठ्याक्कै तपाईँको केजीमा आउँछ। भनेपछि तपाईँको मिटर क्युबमा चाहिँ 0.28 आयो। केजीमा निकाल्दाखेरि 403.2 केजी आयो एक मिटर क्युबमा यति। अब यसलाई ब्यागमा कन्भर्ट गर्यो, एक ब्यागमा कति हुन्छ? 50 किलो सिमेन्ट। त्यसले यो 403लाई 50ले डिभाइड गर्यो भने ठ्याक्क तपाईँको यति आउँछ। लगभग लगभग भनौँ न 8 ब्याग जति सिमेन्ट आयो। भनेपछि एक मिटर क्युबमा M20 ग्रेडको बनाउँदाखेरि हामीले 1.5 3को रेसियोमा बनाउँदाखेरि चाहिँ 8 ब्याग सिमेन्ट लाग्दो रहेछ। अब हामी निकालौँ भल्युम। अब यो मिटर क्युबमा भयो, यो ब्यागमा भयो, अब यसलाई सिएफटीमा पनि निकाल्छौँ हामी। क्युबिक फिट, सिएफटी भनेको तपाईँको क्युबिक फिट, किनकि साइडमा हामीले मेजर गर्दाखेरि फिटमा गर्नुपर्छ, प्राइस जुन भनेको यही क्युबिक फिट हो। अब यो क्युबिक फिट निकाल्दाखेरि एक मिटरमा कति फिट हुन्छ? 3.280 फिट हुन्छ है। अब यो क्युबिक फिट भयो, यो मिटर क्युब छ। अब यो मिटर क्युबमा क्युबिक फिटमा चेन्ज गर्नलाई के गर्नु पर्यो? तपाईँको 3.280 to the power 3ले गुणा गऱ्यो भने ठ्याक्कै आउँछ यति। अथवा यति चाहिँ यो कन्सटेन्ट चाहिँ हामी याद राखौँ, यो नम्बर अफ ब्याग निकाल्ने, अन्त नम्बर अफ ब्यागलाई चाहिँ 1.226ले मल्टिप्लाई गऱ्यो भने नि यति आउँछ। यो चाहिँ कसरी आएको यो चाहिँ भन्न थाल्यो भने फेरि भिडियो चाहिँ लामो हुन्छ भनेर मैले यो कन्सटेन्ट यतिकै राखिदिएको छु, कुनै भिडियोमा म भनिदिन्छु यसको बारेमा। यो चाहिँ सिमेन्टको भयो। अब स्यान्डको निकाल्दाखेरि स्यान्डको डेन्सिटी चाहिँ यति भयो। अब स्यान्डको पनि त्यही हो, स्यान्डको रेसियो चाहिँ कति हो हाम्रो? 1.5 हो। 1.5ले टोटलले डिभाइड गर्ने, फेरि 1.554 यो ड्राई भोल्युम मल्टिप्लाई गर्ने, अनि कतिको निकालेको 1 मिटर क्युबको ठ्याक्क तपाईँको 80 मिटर क्युब आयो स्यान्डको। अब इन केजीमा निकाल्दाखेरि डेन्सिटीले यसलाई चाहिँ डेन्सिटीले मल्टिप्लाई गर्यो भने ठ्याक्क केजीमा आउँछ 630 किलो लाग्यो। 3.280 into 10 to the power 3 भनेको चाहिँ तपाईँको यति आउँछ, यो यति। त्यसलाई चाहिँ भनेको यो यसको मतलब चाहिँ के हो? 3.28 into 3.28 into 3.28 हो। गऱ्यो भने चाहिँ यो ठ्याक्क सिएफटीमा हामी कन्भर्ट गरिदियो, यति भयो। यो बालुवा भनेको यति आयो 14.82। अब एग्रिगेट, अब गिट्टी चाहिँ कति लाग्छ भनेपछि तपाईँको गिट्टी कति थियो हाम्रो रेसियो 1.5 3 थियो, 3 माथि टोटल इन्टु 1.54 इन्टु 1 गऱ्यो भने यति आयो मिटर क्युबमा। अब यसले केजीमा कन्भर्ट गऱ्यो भने यसको डेन्सिटीले मल्टिप्लाई गऱ्यो भने 1260 किलो आयो। अब भल्युममा कन्भर्ट गऱ्यो भने 35.287ले चाहिँ मल्टिप्लाई गऱ्यो भने यो मिटर क्युबलाई तपाईँको भल्युम आयो यति फिट सिएफटी आयो। यो त भयो हाम्रो एग्रिगेटको कुरा। अब हामीले निकालिसक्यौँ M20को सिमेन्ट, स्यान्ड अनि एग्रिगेट। अब सिमिलरली यो त M20को भएको थियो। अब हामी कुरा गर्छौँ M15को। M15को चाहिँ रेसियो हुन्छ तपाईँको 1 2 4 हुन्छ। त्यसै गरी हामीले चाहिँ अब क्यालकुलेसन गर्दाखेरि यही नै यो प्रोसेस मैले माथि बताएँ त्यस्तै नै गर्ने हो। अब यो 1 2 4 को मसला बनायो भने हाम्रो चाहिँ सिमेन्ट चाहिँ यति लाग्छ 0.22 मिटर क्युब, अनि केजीमा चाहिँ यति 316.8, अनि सिएफटीमा चाहिँ यति लाग्ने भयो। अनि ब्यागमा चाहिँ कन्भर्ट गर्दाखेरि हाम्रो 6 ब्याग 6 बोरा लाग्ने भयो। लगभग लगभग यति हो, तर हामीले 6 बोरा नै भन्छौँ है। एक्ज्याक्टमा हामीले चाहिँ अब यो डिटेल इस्टिमेट गर्दाखेरि हामीले चाहिँ यो घरको चाहिँ यो घर बनाउनुभन्दा अगाडि डिटेल इस्टिमेट गर्छौँ नि, यो चाहिँ पुरै एक्ज्याक्ट यस्तै यसै गरी पोइन्टमा पनि लेख्नुपर्छ। तर हामीले चाहिँ साइटमा अब सामान मगाउनु पऱ्यो, सिमेन्ट मगाउनु पऱ्यो, बालुवा गिटी सबै मगाउनु पऱ्यो भने हामी यो नर्मल हाराहारीमा गर्छौँ। अब हामीले पिसिसी ढलान गर्नु पऱ्यो भने तपाईँले एक्ज्याक्ट डाटा लिनु पऱ्यो। पिसिसी ढलान गर्नु छैन, आरसिसी ढलान गर्नु छ भने त्यहाँ त तपाईँको यो त ओपन स्पेस त मात्र हुँदैन, त्यहाँ तपाईँको भोल्युम अफ रेन्फोर्समेन्ट पनि हुन्छ, त्यो डन्डीको पनि भोल्युम हुन्छ। डन्डीको भोल्युमलाई माइनस गरिसकेपछि बचेको भोल्युम चाहिँ तपाईँको कङ्क्रिटको हुन्छ। तर हामी चाहिँ के गर्छौँ, अब यहाँ अब साइटमा हामी जति ट्रक अर्डर गर्छौँ त्यति त हाम्रो युज त हुने होइन, त्यहाँ लस पनि हुन्छ। सबै मेन्टेन गर्नलाई हामी के गर्छौँ, अलिकति घटाइदिन्छौँ साइटमा फ्याक्ट्री। जस्तो तपाईँको 6.33 आयो भने हामी 6 ब्याग लिन्छौँ, 6 ब्याग अर्डर गरिदियो, त्यसमै सब मेन्टेन हुन्छ, वेस्टेज पनि मेन्टेन हुन्छ, तपाईँको डन्डी पनि काटिन्छ, लगभग लगभग सब अलिअलि बढी हुन्छ होला। र त्यो डन्डीको चाहिँ कसरी बनाउने, इस्टिमेट कसरी गर्ने, म छुट्टै भिडियो बनाउँछु। र यो साइडमा चाहिँ फ्याट्टै हामीले यति चाहिँ भन्यो भने चाहिँ लगभग लगभग मिल्न जान्छ। अनि यसमा चाहिँ अब M15मा चाहिँ स्यान्ड चाहिँ तपाईँको यो तपाईँको लगभग लगभग 15.5 क्युबिक फिट आयो, मिटर क्युबमा यति, केजीमा यति। तर हामी चाहिँ साइडमा के भन्छौँ भने 15 भन्छौँ यसलाई। यो 0.52 एड नगरेर हामी सिधै 15 CFT लाग्छ भनेर अर्डर गरिदिन्छौँ। त्यसमा तपाईँको डन्डीको पनि वेस्ट गयो अनि तपाईँको यो वेस्टेज पनि गयो सबै। एग्रिगेटमा तपाईँको 31 आयो भने एक घटाइदिनु, 30 CFT लाग्यो भनेर साइडमा यसै गर्नु। त्यसै गरी हाम्रो चाहिँ M10को चाहिँ रेसियो चाहिँ 1 3 6 हुन्छ है। अब यो हामीले सिमेन्ट चाहिँ हाम्रो लगभग लगभग 4 ब्याग जति आउँछ। यो आउने भनेको लगभग 4.5 ब्याग हो, तर त्यहाँ त अब डन्डी पनि आरसिसी ढलान गर्दाखेरि चाहिँ त्यसमा त डन्डीको पनि भोल्युम हुन्छ, त्यहाँ त डन्डीको भोल्युम माइनस गरेर प्लसमा वेस्टेज पनि हुन्छ, त्यही भएर हामीले चाहिँ यो 4 ब्याग लिन्छौँ। भनेपछि तपाईँको M10मा 4 ब्याग सिमेन्ट लाग्छ, 1-3-6 को मसला बनाउँदाखेरि त 1-2-4 को मसला बनाउँदाखेरि 6 ब्याग सिमेन्ट लाग्ने भयो र तपाईँको 1-1.5-3 को मसला बनाउँदाखेरि 8 ब्याग सिमेन्ट लाग्ने भयो। हामी साइट इन्जिनियर अथवा साइट इन्चार्जले, सुपरभाइजरहरूले यो सब कुरा चाहिँ याद गर्नु पर्यो। र अब घर बनाउँदै हुनुहुन्छ भने उहाँहरूले पनि यति याद गर्दा हुन्छ। 1-2-4 को मसला बनायो भने 6 ब्याग सिमेन्ट लाग्छ, बालुवा 15 CFT लाग्छ, एग्रिगेट 30 CFT, 30 CFT लाग्छ। यतिको हाराहारीमा अर्डर गऱ्यो भने चाहिँ ठ्याक्कै तपाईँको मिलाउँछ। आरसिसी ढलान, फेरि पिसिसी ढलानको लागि त 6.336 नै लिनुपर्छ, अनि गएर तपाईँको त्यो मेन्टेन हुन्छ। यसमा तपाईँको वेस्टेज पनि अलिकति बढाएर पनि जोड्नु पऱ्यो, वेस्टेज 3% लिएर 5%सम्म चाहिँ जोड्नु पऱ्यो वेस्टेज। अब M10को पनि त्यही हो, 4 ब्याग हो, बालुवा 16.30 CFT लाग्छ भने हामी ठ्याक्कै साइडमा के भनिदिने भने 16 CFT लाग्छ, सक्यो कुरा। अनि तपाईँको एग्रिगेट 32 CFT लाग्छ भने 32.60 CFT लाग्छ भने 32 CFT लाग्छ। यो सबै यो एउटा प्याटर्न होइन, याद गर्नुभयो भने सिमेन्ट यति ब्याग लाग्ने भयो, स्यान्ड यति लाग्ने भयो, 1-2-4 को मसलामा यति सिमेन्ट, यति बालुवा, यति गिटी र 1-3-6 को मसलामा यति गरेर चाहिँ हजुरहरूले चाहिँ याद गर्नुभयो भने सजिलो हुन्छ। र यो भोल्युम हामीले चाहिँ कसरी निकाल्छौँ भने जस्तै तपाईँको अब छत ढलान गर्नु पर्यो भने त्यसको भोल्युम चाहिँ कसरी निकाल्ने, छतको चाहिँ लम्बाइ नाप्ने, चौडाइ नाप्ने, अनि त्यसको डेप्थ चाहिँ कति हुन्छ। नर्मली हामीले 5 इन्चको छत हुन्छ, त्यो कौसी हुन्छ 5 इन्चको, अनि त्यसको भोल्युम लम्बाइ चौडाइ अनि डेप्थले गुणा गरिसकेपछि भोल्युम आयो, त्यसले चाहिँ फिटमा कन्भर्ट गर्ने, कतिको अब ढलान गर्ने, 1.5 3 को हो भने त्यहाँ चाहिँ अब 1 मिटर क्युबमा यति लाग्छ भने त्यसलाई चाहिँ अब कन्भर्ट गर्ने हामी मिटर क्युबमा लाने। अब 1 मिटर क्युबमा यति लाग्छ भने छतको लम्बाइ चौडाइ अनि तपाईँ त्यसको डेप्थ चाहिँ तिनटाले मल्टिप्लाई गर्ने, त्यसलाई चाहिँ फिटमा लाने, फिटमा लगिसकेपछि त्यसलाई चाहिँ अब मिटरमा लाने। मिटरमा लगाउँदाखेरि के गर्नुपर्छ भने 3.28 to the power 3ले चाहिँ डिभाइड गर्नु पर्यो मिटर क्युबमा लाँदाखेरि। मिटर क्युबमा आइसकेपछि 1 मिटर क्युबमा कति आएको थियो हाम्रो, 1 मिटर क्युबमा सिमेन्ट 8 बोरा आएको थियो भने तपाईँको अब कति मिटर क्युब आइरहेछ भोल्युम, त्यतिले मल्टिप्लाई गरेर ठ्याक्कै आयो। सिएफटी पनि त्यही हो, तपाईँको 1 मिटर क्युबमा यति सिएफटी गिटी लागिरहेछ भने, गिटी आइरहेछ भने 1 मिटर क्युबमा यति सिएफटी भनेपछि तपाईँको टोटलमा कति लाग्ने भयो, ठ्याक्कै मल्टिप्लाई गर्यो भने चाहिँ ठ्याक्कै आउँछ। अब तपाईँले 1 2 4 को युज गर्नु भइरहेछ भने यसै गरी नै गर्नुहोस्, अब यही तरिका हो। र यसमा अब केही कुरा बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुहोला र यो सजिलै रहेको छ। यति तपाईँ चाहिँ यो याद गर्नुभयो भने यति बालुवा, यति सेफ्टी बालुवा, यति ब्याग सिमेन्ट सजिलो हो। यो भिडियो चाहिँ लाइक गरिदिनु होला र मेरो च्यानल सब्सक्राइब गरेर साथै रहेको बेल आइकनमा क्लिक पनि गरिदिनु होला। र केही बुझ्नु भएको छैन भने तल कमेन्ट गरेर मलाई भन्नुहोला, म त्यसको कमेन्टमा चाहिँ उत्तर दिनेछु। र यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।